नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। सरकारले बेरोजगार युवाहरूलाई देशभित्रै रोजगारी दिने भन्दै प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा। जीवन बीमा लगायतका सामाजिक सुरक्षाको प्रबन्धबाट मुलुकमा गरिबी खट्ने र बेरोजगारी समस्या समाधान हुँदै जाने सरकारको विश्वास। युवाहरूलाई काम दिएर मुलुक निर्माणको अभियानमा सरिक गराउन प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरिएको श्रम रोजगार मन्त्री गोकर्ण विष्टको भनाई। कम्तीमा 18 वर्षदेखि 60 वर्ष नकटेका व्यक्तिलाई यो कार्यक्रममा सहभागी गराइने। रोजगारी पाउन नसकेका युवाहरूलाई 100 दिनको तलबको आधा अर्थात् 22,416 रुपियाँ उपलब्ध गराउने लक्ष्य। सरकारले नेपाली जनताको चाहना पूरा गर्न थालेको प्रधानमन्त्री केपी ओलीको भनाई। केही तत्त्वले भने सरकारका राम्रा काम देख्न नचाहेको आरोप। रोजगार कार्यक्रम सञ्चालनका लागि 3 अर्ब रुपियाँ विनियोजन गरेको प्रधानमन्त्री केपी ओलीद्वारा जानकारी। फागुन 1 गतेलाई श्रम दिवस र रोजगार दिवसका रूपमा मनाउने प्रधानमन्त्रीको भनाई। मुलुकमा अस्थिरता फैलाउन केही देशी विदेशी तत्त्व लागि परेको गृहमन्त्री रामबहादुर थापाको आरोप। सरकार नागरिक र देशको सुरक्षामा कटिबद्ध रहेको भन्दै अस्थिरता फैलाउन खोज्ने तत्त्वलाई नियन्त्रण गर्न विशेष सुरक्षा योजना ल्याउन लागेको जानकारी। स्याङ्जाको गल्याङ नगरपालिका 11 स्थित धरादीमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु। सिद्धार्थ राजमार्गबाट करिब 800 मिटर तल धरादी खोलामा लु 3 त 6712 नम्बरको ट्र्याक्टर खस्दा गोल्मी सत्यवती गाउँपालिका 2 का चालक बाबुराम परियारको घटनास्थलमै मृत्यु। छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालयमा काठमाडौँमा चोरी भएर फेला पारिएका मूर्तिहरूको प्रदर्शन सुरु। देशभित्र र बाहिर चोरी भई फिर्ता गरिएका ऐतिहासिक तथा पुरातात्विक महत्त्वका 36वटा मूर्तिको प्रदर्शनी बुधबारबाट सुरु। नेपालका कम्युनिस्टहरूले संसारलाई नै आश्चर्य पार्ने काम गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। नेपालका कम्युनिस्टहरूको गतिविधिलाई संसारले ध्यानपूर्वक हेरिरहेको दावी। कम्युनिस्ट आन्दोलनमा संसदीय र सशस्त्र विद्रोह दुई धार रहेकाले एक अर्कालाई सिद्ध्याउने र आफू मात्र स्थापित हुने प्रयास गरेको दाहालको स्मरण। दुविधा र भ्रम छाडेर गोलबद्ध हुन सबै कम्युनिस्ट घटकहरूलाई आह्वान। आफूहरूलाई जनयुद्ध दिवस मान्य नरहेको नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। जनयुद्ध दिवस मनाउने पार्टीमा कुनै निर्णय नभएको दावी। पार्टीमा निर्णय नगरी जनयुद्ध दिवस मनाउनु अध्यक्ष पुष्पकमल दाहालको अपरिपक्व निर्णय भएको टिप्पणी। महोत्तरीको बर्दिवासमा टिप्पर पल्टिँदा 3 जना घाइते। गौरीवासबाट ढुङ्गा लोड गरी बर्दिवासतर्फ आउँदै गरेको ना 3 ख 7351 नम्बरको टिप्पर बर्दिवासमा अनियन्त्रित भई पल्टिँदा टिप्पर चालक देवेन्द्र महतो, महोत्तरीको बर्दिवास नगरपालिका 11 खैरमाराका मिनबहादुर थापा र ओमबहादुर खड्का घाइते। तत्काल फलफुल तथा तरकारी बजार विस्तार गर्न सरकारलाई राष्ट्रिय किसान आयोगको सुझाव। 5 वर्षभित्र कृषि उत्पादनमा दोब्बर वृद्धि गर्ने लक्ष्य लिएको सरकारले बजार व्यवस्थापन गर्नमा ढिलाइ गर्न नहुने राष्ट्रिय किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठको जोड। बुधबार पनि शेयर बजारमा नेप्से परिसूचक घट्यो। बैंक तथा वित्तीय संस्थाले निक्षेपमा ब्याजदर घटाए पनि कर्जामा ब्याजदर नघटाएका कारण शेयर बजार नेप्से परिसूचक निरन्तर दबावमा। काठमाडौँ गोल्डेन्सले धनगढी प्रिमियर लिगमा लगातार दोस्रो जित हात पार्न सफल। भारतीय खेलाडी अङ्कित दबासको अलराउन्डर प्रदर्शनमा काठमाडौँले महेन्द्रनगर युनाइटेडलाई 7 रनले हरायो। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।